Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 9 को एक्सर्साइज 9.1 को प्रब्लम नम्बर 3 सल्भ गर्छौँ। सो यसमा हामी र्यासनल एक्सप्रेसनको सिम्प्लिफिकेसन गर्दै थियौँ। सो यो क्वेसनमा पनि त्यही नै छ सोलुसन। अब हामीलाई दिएको एक्सप्रेसन के के छ त यहाँ? Y minus 2 divided by y square minus 2y plus 4 plus y minus 2 divided by y square plus 2y plus 4 minus 16 divided by y to the power 4 plus 4y square plus 16 is equals to। अब हामी यसलाई सिम्प्लिफाई कसरी गर्छौँ त? पहिला चाहिँ यो अगाडिको दुईटालाई मात्र हामी चलाउँछौँ, पछाडिकोलाई चाहिँ हामी चलाउँदैनौँ। पछाडिकोलाई जस्ता तस्तै छोड्दै लेख्दै जान्छौँ, किनकि एकैचोटि यो तिनटालाई चलायो भने हामीलाई सिम्प्लिफाई गर्न गाह्रो हुन्छ। सो अगाडिको दुईटालाई गरौँ अनि हामीलाई सजिलो हुन्छ। सो अब यो दुईटामा हेरौँ, यहाँ डिनोमिनेटर त डिफ्रेन्ट डिफ्रेन्ट छ। सो हामीले के गर्नुपर्छ? एलसिएम लिनुपर्छ। सो एलसिएम लिँदा अब के गर्छौँ, यहाँ एउटा छ, यहाँ एउटा छ, दुईटा छुट्टा छुट्टै छ भने अब यो दुवै एक्सप्रेसन्सहरू हामी यहाँ लिन्छौँ। Y square minus 2y plus 4, y square plus 2y plus 4, यसरी दुईटालाई हामी यहाँ एलसिएम लिन्छौँ। अब न्युमिरेटरमा y minus 2 छ फर्स्टकोमा। सो अब न्युमिरेटरले चाहिँ आफ्नो डिनोमिनेटरमा नभएको एक्सप्रेसनलाई चाहिँ मल्टिप्लाई गर्नुपर्नेछ। सो एलसिएम लिँदा यो दुइटै आएको छ भने अब यसको डिनोमिनेटरमा त यो एलसिएममा भएको जति सबै एक्सप्रेसन छैन। सो नभएको एक्सप्रेसनले चाहिँ मल्टिप्लाई गर्नु पर्यो न्युमिरेटरलाई। सो यसमा y square minus 2y plus 4 छ भने y square plus 2y plus 4 चाहिँ छैन। सो अब यसले मल्टिप्लाई गर्छौँ नभएको एक्सप्रेसनले, y square plus 2y plus 4 plus यहाँ y plus 2 छ। अब यसमा चाहिँ y square plus 2y plus 4 छ, यो चाहिँ छैन, यताको छैन भने यताकोले मल्टिप्लाई गर्छौँ हामी, y square minus 2y plus 4 गर्छौँ। सो अब यो पछाडिको एक्सप्रेसनलाई चाहिँ हामी अहिलेलाई यत्तिकै छोडिराखिदिन्छौँ, y4 plus 4y square plus 16 is equals to। अब हामी के गर्छौँ, यो y minus 2 छ, यता y square plus 2y plus 4 छ। अब हामी चाहिँ यो ब्राकेट खोल्छौँ, मल्टिप्लाई गर्छौँ। सो फर्स्टमा चाहिँ y ले मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि माइनस 2 ले मल्टिप्लाई गर्नु पर्यो। यता पनि y ले मल्टिप्लाई गर्छौँ, त्यसपछि प्लस 2 ले मल्टिप्लाई गर्छौँ। सो हामी हेरौँ, यहाँ y ले मल्टिप्लाई गरौँ, के आउँछ? Y into y square y cube plus 2y square आउँछ। Y into plus 2y 2y square, y into plus 4 भनेको प्लस 4y हुने भयो। अब माइनस 2 ले गरौँ, minus 2 into y square minus 2y square, minus 2 into plus 2y minus 4y, minus 2 into plus 4 minus 8। So अगाडिको सक्यो। अब पछाडिकोलाई फेरि ब्राकेट खोलौँ, प्लस y ले गरौँ, y into y square y cube, y into minus 2y minus 2y square, y into plus 4 plus 4y, plus 2 into y square भनेको plus 2y square, plus 2 into minus 2y भनेको minus 4y, plus 2 into plus 4 भनेको प्लस 8। सो अब सकियो खोल्न पर्ने कुरा। अब हामी डिभाइड बाई यो तल के छ, अब y square minus 2y plus 4 छ, y square plus 2y plus 4 छ। अब यो चाहिँ यहाँ अलिकति डिफ्रेन्ट, माइनस 2y छ, यहाँ प्लस 2y छ, यसलाई हामी पछाडि लान्छौँ, प्लस 4लाई चाहिँ अगाडि ल्याएर लेख्छौँ। Y square plus 4 minus 2y यसरी, अनि y square plus 4 plus 2y। यो हामीले किन गरेको भन्दा यो अगाडिको एक्सप्रेसन y square plus 4लाई a मान्यौँ भने र यो 2y लाई चाहिँ b मान्यौँ भने यो के को फर्ममा गयो त? A minus b। अनि यता के को फर्ममा गयो, यसलाई a मान्यो, यसलाई b मान्यो भने यो a plus b को फर्ममा गयो। So a minus b into a plus b भने के हुन्छ? A square minus b square हुन्छ। सो हामीले चाहिँ यसरी a square minus b square लेख्न सक्छौँ भनेर चाहिँ यसरी यो रिअरेन्ज गरेको टर्मलाई। अब यहाँ minus 16 divided by y to the power 4 plus 4y square plus 16 जुन छ, यसलाई चाहिँ हामी अझै चलाउँदैनौँ, यत्तिकै छोड्छौँ। अब यहाँ हेरौँ, y cube यहाँ छ, अर्को y cube यहाँ छ, y cube plus y cube भनेको 2y cube हुन्छ, एउटा y cube plus अर्को y cube दुईटा y cube.
अब यो प्लस 2y square यहाँ छ, यहाँ माइनस 2y square छ, यो र यो हामी काट्न सक्छौँ। यो प्लस 4y छ, यहाँ माइनस 4y छ, यो र यो पनि हामी काट्यौँ। अब यहाँ माइनस 8 छ, यहाँ प्लस 8 छ, यो र यो पनि क्यान्सल भयो। अब y cube भनेको अगाडि नै हेरिसकेको भयो हामीले। सो अब यहाँ छ माइनस 2y square, यहाँ प्लस 2y square, यो र यो पनि cancel, plus 4y into minus 4y यो पनि क्यान्सल। सो न्युमिनेटरमा के मात्र बाँकी भयो? 2y cube बाँकी भयो। अब डिनोमिनेटरमा के छ त? यहाँ a minus b a plus b को फर्ममा हामीले लगिसकेका छौँ। यो भनेको के हुन्छ? A square minus b square. अब a square भनेको y plus 4 को whole square minus b square भनेको 2y को होल स्क्वायर। अब यो माइनस 16 यहाँ पछाडिको टर्मलाई चाहिँ हामी लेखौँ जस्ताको तस्तै, y to the power 4 plus 4y square plus 16 is equals to 2y cube divided by, अब यो भनेको के को फर्ममा गयो? A plus b को होल स्क्वायर। यसको फर्मुला ओपन गर्दा के हुन्छ? A square plus 2ab plus b square हुन्छ। अब यो हामी यहाँ एप्लाई गर्छौँ। So a plus b whole square भनेको a square भनेको y स्क्वायरको पनि स्क्वायर भनेको y to the power 4 plus 2ab भनेको 2 into 4 into y square भनेको 8y square हुन्छ, प्लस b को स्क्वायर भनेको 4 को स्क्वायर, that means 16। अब यहाँ बाँकी भयो पछाडि माइनस 2y को होल स्क्वायर भनेको 4y square minus 16 divided by y to the power 4 plus 4y square plus 16, हामी यसलाई अझै चलाउँदैनौँ, equals to 2y cube divided by यहाँ के हुने भयो अब y to the power 4 plus 8y square minus 4y square भनेको plus 4y square plus 16 हुने भयो। यता छ minus 16 divided by y to the power 4 plus 4y square plus 16। So अब यो के भयो त? यसको र यसको डिनोमिनेटर सेम भयो। यस्तो केसमा चाहिँ हामी सिधै डिनोमिनेटर एउटा चाहिँ यसरी कमन लिएर न्युमिनेटरहरूमा चाहिँ प्लस माइनस जे चाहिन्छ डाइरेक्ट हामी एडिसन र सब्ट्र्याक्सन गर्न सक्छौँ। त्यसको मतलब 2y cube minus 16 यसरी यहाँ लेख्न सक्छौँ। अब is equals to यो माथि हामी के लिन सक्छौँ? यहाँ 2y cube minus 16 मा चाहिँ 2 कमन लिन सक्छौँ। सो 2 कमन लिँदा y cube minus 8 बाँकी हुन्छ, डिभाइडेड बाई यो भनेको के हो? Y to the power 4 plus 4y square plus 16 is equals to 2। यो y cube minus 8 भनेको y cube minus 2 को क्युब भनेर हामी लेख्न सक्छौँ, किनकि 8 भनेको 2 को क्युब हो। y cube minus 2 को पावर पनि 3 गर्न सक्छौँ। अब डिभाइडेड बाई यो टर्म भनेको हामीले माथि कसरी ल्याएको टर्म हो त? यो यसरी y square plus 4 minus 2y into y square plus 4 plus 2y लाई चाहिँ हामीले a minus b a plus b मानेर चाहिँ a square minus b square गरेर आएको टर्म हो। सो हामी चाहिँ त्यसलाई फेरि यही नै लेख्न सक्छौँ। यसको मतलब हामी यहाँ डिनोमिनेटरमा यसको सट्टा अब के लेख्छौँ त? Y square minus 2y plus 4 y square plus 2y plus 4 यसरी लेख्न सक्ने भयौँ। Is equals to अब यो भनेको a cube minus b क्युबको फर्ममा छ। यसको फर्मुला के हुन्छ? A minus b a square plus ab plus b स्क्वायरको फर्ममा छ। सो अब हामी यो फर्मुला यहाँ लाउँछौँ, के हुन्छ त? A minus b भनेको y minus 2, a square plus ab plus b square भनेको y square plus 2y plus 2 को स्क्वायर भनेको 4 डिभाइडेड बाई हाम्रो डिनोमिनेटरमा छ y square minus 2y plus 4 अनि यता y square plus 2y plus 4। अब हामी यहाँ हेरौँ, यहाँ यो y square plus 2y plus 4 र यता तल y square plus 2y plus 4 same छ। सो यहाँ चाहिँ अब प्लस माइनस छैन, यो चाहिँ फ्याक्टरको रूपमा आयो, दुइटै न्युमिनेटरमा पनि फ्याक्टरको रूपमा आयो, डिनोमिनेटरमा पनि फ्याक्टरको रूपमा आयो। सो यस्तो केसमा हामी के गर्न सक्छौँ? यसलाई र यसलाई क्यान्सल गर्न सक्छौँ सेम सेम एक्सप्रेसनलाई। सो अब यहाँ बाँकी हुन्छ 2 bracket y minus 2 divided by y square minus 2y plus 4।
अब हामीले चाहिँ यो एक्सप्रेसनलाई चाहिँ यहाँभन्दा बढी सिम्पल फर्ममा चाहिँ लोवेस्ट फर्ममा लान सक्दैनौँ। यही नै चाहिँ हाम्रो फाइनल आन्सर भयो सिम्प्लिफिकेसनको। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ डिनोमिनेटरमा चाहिँ फ्याक्टराइजेसन गर्नुपर्ने खालको प्रब्लम सल्भ गरेको थियौँ भने यो भिडियोमा चाहिँ हामीले डिनोमिनेटरमा चाहिँ यसरी a plus b a minus b को फर्मुला लाउने टाइपको प्रब्लम सल्भ गऱ्यौँ। यो अघिल्लो भिडियोको भन्दा फरक टाइपको प्रब्लम थियो भने हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अझै फरक टाइपको सिम्प्लिफिकेसन गर्छौँ।